ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। पुरुषोत्तम मास महात्म्यको पावन कथा अन्तर्गत आजको 19औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् आज पनि सदाका दिन जस्तै हृदयमा पुरुषोत्तम भगवानलाई, श्री लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ एकोनविंशोऽध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री सुतजीले भन्नुभयो, हे तपस्वीहरू, यस प्रकार भनिरहनुभएका श्री नारायणलाई मुनि श्रेष्ठ नारद मुनिले मधुर वचनहरूद्वारा प्रसन्न गराएर भन्नुभयो, हे ब्रह्मन, प्रसन्न हुनुभएका भगवान विष्णुले तपोनिधि सुदेव ब्राह्मणलाई के उत्तर दिनुभयो, सो हे तपोनिधि कृपा गरेर भन्नुहोस्। श्री नारायणले भन्नुभयो, यस प्रकार महात्मा सुदेव ब्राह्मणले भगवान विष्णुसँग बिन्ती गरे। भक्तवत्सल भगवान श्री विष्णुले वचनहरूद्वारा सुदेव ब्राह्मणलाई प्रसन्न गराउँदै भन्नुभयो, हरि भगवानले भन्नुभयो, हे द्विजराज, जे तिमीले गरेका छौ त्यो अरू कसैले गर्न सक्ने छैन, जसको कारणले म प्रसन्न भएँ त्यसलाई तिमी जान्दैनौ। यो हाम्रो प्रिय पुरुषोत्तम मास व्यतीत भएको छ। पत्नी सहित शोकमा मग्न भएका तिमीबाट अन्जानमै त्यस पुरुषोत्तम मासको सेवा हुन पुग्यो। हे तपोनिधे, यस पुरुषोत्तम मासमा जसले एउटा मात्रै पनि व्रत उपवास गर्दछ, हे द्विजोत्तम, त्यो मनुष्यले अनन्त पापहरूलाई भस्म गरेर विमानद्वारा वैकुण्ठ लोकतर्फ प्रस्थान गर्दछ। तिम्रो त एक महिना कुनै भोजन नगरिकन बित्यो र असमयमा मेघ आएका कारण प्रतिदिन प्रातः, मध्याह्न र सायं तिनै कालमा स्नान पनि अनायासै हुन गयो। हे तपोधन, तिमीले एक महिनासम्म मेघको जलले स्नान प्राप्त गर्यौ र त्यति नै अखण्डित उपवास पनि हुन पुगे। शोकरूपे समुद्रमा मग्न भएका कारण ज्ञान र शक्तिले हीन भएका तिमीबाट अज्ञान बस्ने भए पनि पुरुषोत्तम मासको दिव्य सेवा हुन गयो। तिम्रो यस साधनको तुलना कसले गर्न सक्छ र कसले नै यसरी पुरुषोत्तम मासको आराधना गर्न सक्छ र? ब्रह्माजीले देवताहरूका सामुन्ने तराजुका एउटा पल्लामा वेदमा भनिएका जति पनि साधनहरू छन् ती सबैलाई राखेर र अर्को पल्लामा पुरुषोत्तम मासलाई राखेर तौलनुभयो। तब अन्य सबै साधनहरू हलुका भएर पुरुषोत्तम मास नै भारी भयो। त्यसैले पृथ्वीमा बस्ने मानिसहरूद्वारा पुरुषोत्तम मासको पूजन अर्चना गरिन्छ। हे तपोधन, यद्यपि पुरुषोत्तम मास सर्वत्र रहेको छ तापनि यस पृथ्वी लोकमा पूजन गर्नाले यसले फल दिने कुरा बताइएको छ। त्यसैले हे वत्स, यस समयमा तिमी सबै प्रकारले धन्य छौ, किनभने तिमीले यस पुरुषोत्तम मासमा उग्र तथा परम दारुण तपस्यालाई सम्पन्न गर्यौ। मनुष्य शरीर प्राप्त गरेर पनि जो मानिसहरू श्री पुरुषोत्तम मासमा स्नान दान आदि कार्यबाट विमुख रहन्छन् ती मानिसहरू जन्म जन्मान्तरसम्म दरिद्र भइरहन्छन्। त्यसैले जसले सबै प्रकारले हाम्रा प्रिय पुरुषोत्तम मासको सेवन गर्दछ, पूजा गर्दछ, त्यो मनुष्य सदैव मेरो प्रिय हुन्छ, धन्य हुन्छ र भाग्यवान पनि हुन्छ। श्री नारायणले भन्नुभयो, हे मुने, जगदीश्वर हरि भगवान यस प्रकार भन्दै गरुडजीमाथि सवार भएर शीघ्र नै वैकुण्ठ भवनतर्फ प्रस्थान गर्नुभयो। पत्नी सहित सुदेव शर्मा पुरुषोत्तम मासको सेवनका प्रभावले मृत्युबाट बिउझिएको आफ्नो पुत्र सुखदेवलाई देखेर दिनरात अत्यन्तै प्रसन्न हुन थाले। सुदेवले विचार गर्न थाले, मबाट अज्ञानवश पुरुषोत्तम मासको सेवन हुन पुग्यो र त्यो पुरुषोत्तम मासको सेवन फलीभूत भयो, जसको प्रभावले मृत पुत्र पनि जीवित भएर उठ्यो। यो धेरै आश्चर्यको कुरा रहेको छ।
यस्तो मास कतै देखिएको थिएन। यसरी आश्चर्य मान्दै उनी त्यस पुरुषोत्तम मासको राम्रोसँग पूजन अनि अर्चना गर्न लागे। ती पत्नी सहितका ब्राह्मण श्रेष्ठ आफ्ना पुत्रबाट प्रसन्न भएर पुत्र सुखदेवले पनि आफ्ना उत्तम कार्यहरूद्वारा पिता सुदेव शर्मालाई प्रसन्न तुल्याए। सुदेव शर्माले पुरुषोत्तम मासको प्रशंसा गरे तथा आदरका साथमा श्री विष्णु भगवानको पूजा गरेर कर्म मार्गबाट प्राप्त हुने फलहरूको इच्छा त्याग गरिएकै मात्र भक्ति मार्गमा नै प्रेम राखे। श्रेष्ठ पुरुषोत्तम मासलाई समस्त दुःखहरूको नाश गर्ने मास सम्झेर त्यो मास आउन साथ पत्नीका साथ जप हवन आदिद्वारा श्रीहरि भगवानको सेवा गर्न लागे। ती पत्नी सहितका श्रेष्ठ ब्राह्मण निरन्तर 1000 वर्षसम्म संसारका समस्त विषयहरूको उपभोग गरी भगवान श्री विष्णुको उत्तम लोक वैकुण्ठमा पुगे, जो योगीहरूका लागि पनि दुष्प्राप्य प्राप्त गर्न कठिन रहेको छ। त्यो यज्ञ गर्नेहरूलाई कहाँबाट प्राप्त हुन सक्दछ र जहाँ गएर भगवान श्री विष्णुको सामिप्यमा निवास गर्दै प्राणीहरू शोकका भागी पनि हुँदैनन्, त्यहाँका सुखहरू भोगेर गौतमी र सुदेव शर्मा दुवै स्त्री पुरुष यस पृथ्वी तलमा आए। तिनै सुदेव शर्मा यस समयमा दृढधन्वा नामले प्रसिद्ध पृथ्वीका राजा भएका छन्। पुरुषोत्तम नामको मासको सेवनका कारण उनी समस्त रिद्धि सिद्धिहरूका भोक्ता भए। राजनी, तपाईँकी पूर्व जन्मकी पतिव्रता पत्नी गौतमी नै अहिले पटरानी हुन्। हे भूपाल राजा, तपाईँले मलाई जे सोध्नु भएको थियो त्यो सबै मैले बेली विस्तार लगाइदिएँ र त्यो सुकसुगा पक्षी त पूर्व जन्ममा तपाईँका पुत्र थिए, जो सुखदेव नामले प्रसिद्ध थिए र जसलाई हरि भगवानले जीवित बनाइदिनु भएको थियो। उनी 12,000 वर्षसम्म आयु भोग गरेर अनि वैकुण्ठ गएका थिए। त्यहाँ वनको पोखरी नजिकै बरको रुखमा बसेर पूर्व जन्मका पिता तपाईँलाई आएको देखेर मेरा हितहरूको उपदेश दिने मेरा प्रत्यक्ष देवता विषयरूपी नागले दूषित संसार सागरमा मग्न भएका यस्ता पितालाई देखेर अत्यन्तै कृपाले युक्त हुँदै त्यो शुक पक्षीले विचार गर्न थाल्यो कि यदि मैले यी राजालाई ज्ञानको उपदेश दिइनँ भने पक्कै पनि मलाई बन्धन लाग्नेछ। जुन पुत्रले आफ्ना पितालाई पुमनाम गरेको नरकबाट रक्षा गर्दछ उही नै वास्तविक पुत्र हुन्छ। आज मेरो यो श्रुति वेदको अर्थको ज्ञान पनि व्यर्थ हुनेछ। त्यसैले म आफ्ना पूर्वजन्मका पिताको उपकार गर्नेछु। हे राजन दृढधन्वा, यसरी निश्चय गरेर त्यो शुक पक्षीले वचन बोल्यो, हे पापरहित राजन, तपाईँले जे सोध्नु भएको थियो त्यो सबै मैले भने। अब यसपछि म पापनाशिनी सरयू नदीतर्फ प्रस्थान गर्नेछु। श्री नारायणले भन्नुभयो, यस प्रकार धेरै समयसम्म ती प्रसिद्ध यशस्वी राजा दृढधन्वाको पूर्व जन्मको चरित्र वृत्तान्त बताएर जान लाग्नुभएका जो परम तेजस्वी वाल्मीकि मुनि हुनुहुन्थ्यो, उहाँसँग प्रार्थना गर्दै असंख्य पुण्यवान राजाहरूका पनि राजा दृढधन्वा वाल्मीकि मुनिलाई नमस्कार अनि प्रणाम गर्दै फेरि नयाँ वचनहरू बोल्न लागे। यो जुन परम पावन प्रसङ्ग रहेको छ, नैमिषारण्य नाम गरेको चक्रतीर्थमा उपस्थित भएका जो सम्पूर्ण शौनकादि 88,000 ऋषि मुनीश्वरहरू हुनुहुन्छ, उहाँहरूले पनि सुतजीका मुखारवृन्दबाट श्रवण गरेर आफूलाई भाग्यशाली अनुभव गर्नुभयो। अनि वनवासको त्यो कठिन समयमा त्यो कष्टलाई सामना गरिरहेका पञ्च पाण्डवहरू पनि भगवान श्री कृष्णचन्द्रका मुखारवृन्दबाट पावन कथाको श्रवण गरेर प्रसन्न हुनुभयो। नारदजी महाराज पनि नारायण मुनिका साथबाट उहाँका मुखारवृन्दबाट उक्त कथा श्रवण गरेर अत्यन्तै प्रसन्न हुनुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये एकोनविंशोऽध्याय। हरये नमः। हवस् त श्रद्धालु भक्त सज्जन वृन्द, यससँगै हामीले पुरुषोत्तम मास माहात्म्य अन्तर्गत 19औं अध्यायको कथालाई पनि श्रवण गरेका छौँ। भोलिका दिनमा 20औं अध्यायको पावन कथा लिएर उपस्थित हुनेछौँ।
लक्ष्मी नारायण भगवानको, पुरुषोत्तम भगवानको अनि हजुरका इष्टदेवको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित भोलिको कथामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।